जब सन् 1990 को दशकमा इन्टरनेट प्रविधि TCP वा HTTP यसको मूल चरणमा थियो, तब इमेल एउटा धेरै ठूलो र पहिलो प्रमुख एप्लिकेसन थियो। तर पछि वेब ब्राउजर जस्ता नयाँ एप्लिकेसनहरू आएपछि वेबसाइटहरू धेरै लोकप्रिय भएका थिए। त्यसपछि मानिसहरूले स्काइप जस्ता धेरै च्याट सफ्टवेयरहरू प्रयोग गरेका थिए। यदि हामीले अहिलेको बारेमा विचार गर्यौं भने हामीले आफ्नो मोबाइलमा धेरै फरक फरक एप्लिकेसनहरू चलिरहेको देख्छौँ जसले इन्टरनेट प्रयोग गर्दछन्। त्यसैगरी जब ब्लकचेन टेक्नोलोजीको नयाँ समय आएको थियो, तब बिटकोइन पनि इमेल जस्तै सबैभन्दा पहिलो र ठूलो प्रमुख एप्लिकेसन थियो जसले यो टेक्नोलोजीलाई प्रयोग गर्यो। अन्य क्रिप्टोकरेन्सीहरूले पनि पछि यो ट्रेन्डलाई पछ्याउन थाले। त्यसैले अब ब्लकचेन टेक्नोलोजीलाई धेरै एप्लिकेसनहरू जस्तै सेक्युरिटी, अनलाइन भोटिङ आदिमा प्रयोग गरिन्छ। Internet technology vs blockchain technology. मित्रहरू, अब ब्लकचेन टेक्नोलोजी र इन्टरनेट टेक्नोलोजीमा कुन टेक्नोलोजी राम्रो होला त? यदि हामीले दुवै टेक्नोलोजीको बारेमा कुरा गर्यौं भने इन्टरनेटले कम्प्युटरहरूलाई जानकारी आदान प्रदान गर्न अनुमति दिने काम गर्दछ, जबकि ब्लकचेनले कम्प्युटरहरूलाई जानकारी रेकर्ड गर्न अनुमति दिने काम गर्दछ। दुवैले धेरै कम्प्युटरहरू अर्थात् नोडहरू प्रयोग गर्दछन्। डिजिटल क्रान्तिको पहिलो पुस्ताले हाम्रो लागि सूचनाको इन्टरनेट ल्याइदिए, जबकि दोस्रो पुस्ता जुन ब्लकचेन टेक्नोलोजीद्वारा सञ्चालित छ, यसले हामीलाई इन्टरनेटको महत्त्वलाई बुझायो, जुन एउटा नयाँ प्लेटफर्म जसले व्यापारको संसारलाई पुनः आकार दिनेछ र मानव मामिलाहरूको पुरानो क्रमलाई अझ राम्रो बनाउनेछ। ब्लकचेन एउटा यस्तो विशाल विश्वव्यापी रूपमा वितरण गरिएको लेजर र डाटाबेस हो जुन लाखौं करोडौं डिभाइसहरूमा निरन्तर चलिरहेको छ र यो सबैका लागि खुला छ। यहाँ केवल जानकारी मात्र होइन कि कुनै भ्यालुएबल चिजहरू जस्तै पैसा, टाइटलहरू, महत्त्वपूर्ण काम, पहिचानहरू, यहाँसम्म कि भोटहरू पनि सार्न, भण्डारण गर्न र निजी रूपमा व्यवस्थित गर्न सकिन्छ। यहाँ विश्वास स्थापित गर्नको लागि जनसहयोग र त्यसलाई कार्यान्वयन गर्न केही कोड चाहिन्छ, जबकि पुरानो तरिकामा सरकार र बैंकहरू जस्ता शक्तिशाली बिचौलियाहरूको आवश्यक पर्दछ। त्यसैले हामी भन्न सक्छौँ कि ब्लकचेन टेक्नोलोजी हामीबाट नै बन्ने गर्दछ, यसले हाम्रो लागि नै काम गर्दछ र यसलाई हामीले नै नियन्त्रण गर्दछौँ, जसले यसलाई अझ भरपर्दो र सुरक्षित बनाउँछ। अब ब्लकचेन पछाडिको टेक्नोलोजी कस्तो छ त? ब्लकचेन पछाडिका मुख्यतया तीनवटा टेक्नोलोजीहरू रहेका छन्। पहिलो नम्बरमा छ प्राइभेट की क्रिप्टोग्राफी, दोस्रो नम्बरमा छ P2P network अर्थात् पियर टु पियर र तेस्रो नम्बरमा छ प्रोग्राम अर्थात् the blockchain protocol. मित्रहरू, आखिर हामीहरूलाई ब्लकचेन टेक्नोलोजीको किन आवश्यक छ त? ब्लकचेन एउटा यस्तो मेकानिजम हो जसले हामी सबैलाई उत्तरदायित्वको उच्च स्तरमा पुग्न मद्दत गर्दछ। अब त्यहाँ कुनै छुटेका ट्रान्ज्याक्सनहरू हुने छैनन्। मानिसहरूले र मेसिनले गरेका त्रुटिहरू कम हुनेछन्। यी सबै ट्रान्ज्याक्सनहरूको पछाडि कुनै तेस्रो पक्ष वा सरकारको सहमतिको आवश्यक पर्दैन, तर सबै कनेक्टेड नोडहरूको विश्वास वा सुरक्षित प्रमाणीकरणले मात्र महत्त्व राख्दछ। सबैभन्दा महत्त्वपूर्ण क्षेत्र जहाँ ब्लकचेनले हामीलाई मद्दत गर्दछ र यसले तिनीहरूलाई रेकर्ड गरेर ट्रान्ज्याक्सनको भ्यालिडिटीलाई ग्यारेन्टी गर्दछ। अबको इन्टरनेटको दुनियाँमा ब्लकचेन टेक्नोलोजी सबैभन्दा सुरक्षित टेक्नोलोजी मानिन्छ। ह्याकरहरूले अन्य इन्टरनेटहरू या कुनै ब्याङ्कको सिस्टमलाई ह्याक गर्न सक्छन्, तर यो ब्लकचेन टेक्नोलोजीलाई ह्याक गर्न भने असम्भव रहेको छ। भविष्यमा निम्न क्षेत्रहरूमा ब्लकचेन टेक्नोलोजीका एप्लिकेसनहरू हुनेछन्। नम्बर 1, स्मार्ट कन्ट्र्याक्टहरूमा। कुनै पनि इन्डस्ट्री होस्, यदि त्यो हेभी कन्ट्र्याक्टमा निर्भर छ, जस्तै इन्सुरेन्स, वित्तीय संस्थाहरू, रियल इस्टेट, निर्माण, मनोरञ्जन र कानुन, यी सबै इन्डस्ट्रीहरूले यस टेक्नोलोजीबाट फाइदा लिनेछन्, किनकि यस टेक्नोलोजीको मद्दतले तपाईका सबै कन्ट्र्याक्टहरूलाई अपडेट, म्यानेज, ट्र्याक र सेक्युर गर्न सकिन्छ। Number 2, supply chain management. जब कुनै मूल्य परिवर्तन हुन्छ वा सम्पत्तिको स्थिति परिवर्तन हुन्छ, तब यी सबै प्रक्रियाहरू व्यवस्थापन गर्नको लागि ब्लकचेन एउटा उत्तम विकल्प हो। नम्बर 3, एसेट प्रोटेक्सन अर्थात् सम्पत्ति संरक्षण। चाहे तपाईँ कुनै सङ्गीतकार हुनुहुन्छ जुन आफ्नो गीतको रोयल्टीहरू राम्रोसँग प्राप्त गर्न चाहनुहुन्छ, या तपाईँ कुनै सम्पत्तिको मालिक हुनुहुन्छ र यदि तपाईँले आफ्नो सम्पत्तिलाई संरक्षण गर्न चाहनुहुन्छ भने तब ब्लकचेन टेक्नोलोजीले तपाईँलाई धेरै मद्दत गर्न सक्छ। Number 4, personal identification. सरकारले प्राय धेरै डाटा व्यवस्थापन गर्दछ, जस्तै पर्सनल डाटा, जन्मदेखि मृत्युसम्मको रेकर्ड, विवाह प्रमाणपत्र, राहदानी र जनगणना डाटा आदि। ब्लकचेन टेक्नोलोजीले यी सबै डाटाहरूलाई सुव्यवस्थित समाधान अनुसार सजिलैसँग व्यवस्थापन गर्न सक्छ र तिनीहरूलाई सुरक्षित रूपमा भण्डारण गर्न सक्छ।
Number 5, payment processing. ब्लकचेनको एउटा विशेषता यो पनि छ कि यसले कुनै पनि ठूला कम्पनीहरूको पेमेन्ट प्रोसेसिङ सजिलैसँग ह्यान्डल गर्न सक्छ। यसले बिचौलियाहरूको आवश्यकतालाई पूर्ण रूपमा हटाउन सक्छ, जुन हामीले प्राय पेमेन्ट प्रोसेसिङ अर्थात् भुक्तानी प्रशोधनमा देख्ने गर्दछौँ। मित्रहरू, यो थियो ब्लकचेन टेक्नोलोजीको बारेमा केही जानकारी। र तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो त? यदि मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुलिदिनुहोला। धन्यवाद।